To you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
नमस्कार। हिजो चाहिँ लाग्छ नेपाली टेलिभिजन आकाशमा वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम निर्माण गर्न सुरु गरिएको, तर आज 6 वर्ष पुरा गरिसकेछ। अर्थात् आज हामी तपाईलाई रोजगारको 300 भाग प्रस्तुत गर्दैछौँ। आजको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 6 वर्ष अगाडि यो क्षेत्रसँग सम्बन्धित कुनै सामग्री मिडियाको इस्यु बन्छ र भन्ने परिवेश रहेको थियो, तर आज वैदेशिक रोजगारका हरेक पाटाका मिडियाका समाचार बन्न थालेका छन्। वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम उत्पादन गर्दा, प्रसारण गर्दा अथवा रिपोर्टिङ गर्दा रोजगार कार्यक्रमले 6 वर्ष कसरी पुरा गर्यो, यो विषयमा आगामी अङ्क हामी समीक्षात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। आज एउटा नेपाली विदेश गएको 10-10 महिना बितिसक्दा पनि घर परिवारलाई कुनै खबर नपठाउँदा त्यो परिवारलाई कस्तो विपत्ति परेको छ, यी र यस्तै सामग्री देखाउने अनुमति चाहन्छौँ।
सुन्दर जीवन जिउने सपना बुन्दै चर्को ब्याजदरमा ऋण काटेर साउदी अरेबिया पुगेका सुनसरी पकलीका भोजबहादुर निरौलाले ऋण तिर्ने पैसा पठाउला भन्ने परिवारको आशालाई चिन्ताको रूपमा परिणत गरिदिएको छ। पैसा आउनु त परै जाओस्, उनी साउदी पुगेको खबर समेत 10 महिनासम्म नपाउँदा परिवारमा यस्तो विपत्ति छाएको हो। भोजबहादुरका बुबा लीलाबहादुर र दाई उनको खबर थाहा पाउन 2 सातादेखि राजधानीका विभिन्न सङ्घ संस्थाको ढोका ढकढकाउँदै हिँडे पनि कुनै पत्ता लाग्न सकेको छैन। गएको अगस्त महिनामा जब ट्र्याक रिक्रुटिङ नाम गरेको मेनपावरले गल्फ एयरवेजबाट रियाद उडाएको थियो, तर एयरपोर्टमै उनलाई छोडेर बाँकी 25 जनालाई मात्र कम्पनीले बुझेपछि भोजबहादुर एयरपोर्टबाटै हराएको मेनपावर सञ्चालिका आशा लामाले बताएकी छन्।
10-12 जना मान्छे पठाएको भए चाहिँ एउटा मान्छे एयरपोर्टमा मिसिङ भएको चाहिँ इमिडिएटली इन्फर्म गर्थ्यो, तर यो लार्ज भल्युमको बिजनेस हुनाले उनीहरूले सोधेन पनि र आमा बाउले पनि फ्यु मन्थसम्म छोराले किन सम्पर्क गरेन भन्नेमा पनि ध्यान त त्यति गएन। This is not the only case in the history of recruitment that आज एउटा केटा भाग्यो।
युवासँग अधिकतम पैसा बुझ्ने अनि त्रिभुवन विमानस्थलबाट टिकट थमाएर विदेश धकेलिदिने प्रवृत्तिको यो चरम नमुना बनेको छ।
कम्पनीले के भने पहिला उसले एचआर म्यानेजरलाई फरवर्ड गरेर we are going to locate भने try to locate with the passport number. पछि उहाँले they came back, passport नम्बरले लोकेट भएन, we need ID भन्नुभयो। त्यो आइडीको बारेमा फेरि सोध्यौँ हामीले कि आइडी नम्बर त दिनु केही छैन, सम्पर्क एउटा आइडी नम्बर या टेलिफोन कन्ट्याक्ट अब केही नै छैन भनेपछि इभन कम्पनीले भने it's very difficult.
कामदार विदेश पठाउँदा आफ्नो दायित्व र जिम्मेवारी के के हो भन्ने सामान्य जानकारी समेत नभएकी मेनपावर सञ्चालिकालाई परिवारले भेट्न 2 साता उनको कार्यालय धाउँदा पनि भेट दिइनन्। 90,000 रुपैयाँ मेनपावरलाई बुझाएर साउदी उडेका भोजबहादुरले 10 महिना बित्दा पनि कुनै खबर नआएपछि परिवार चिन्तामा डुबेको छ। धेरै प्रयासपछि रोजगार कार्यक्रमले उनलाई कार्यालयमै भेट्यो। उनले आफ्नो जिम्मेवारी स्वीकार्नुको बदला उल्टो युवाको लापरवाही हो भनी तर्क अघि सारेकी छन्।
रिसिभै गरेन भने 26को ग्रुप छ नि, एउटा केटा भयो या दुईटा भए पनि सपोजिङ हरायो होला, लाज उसलाई कतै सर त्यो रियादको एयरपोर्ट is big miss भयो भन्नु सक्छु नि, 26को ग्रुपको केटा हो नि।
हो भनिएको कम्पनीमा पुगेर काम गर्दा गर्दै कुनै नेपाली भाग्यो भने त्यसको दोष स्वयं युवाको हुन्छ, तर सम्बन्धित देशको एयरपोर्टबाटै कामदार हराउँछ भने त्यसको सम्पूर्ण जवाफदेही पठाउने मेनपावर कम्पनीले लिनुपर्ने कानुनी प्रावधान रहेको छ। यता सञ्चालिका लामालाई भेट पाउन नसकेपछि पीडित परिवारले न्याय खोज्दै वैदेशिक रोजगार विभागमा उजुरी दिएको छ। विभागले सञ्चालिका लामालाई पत्र काटेर 3 दिनभित्र उपस्थिति हुन आदेश दिए पनि सरकारी आदेशको अवज्ञा गर्दै रिसेप्सनमा काम गर्ने कर्मचारी र अर्का एक प्रतिनिधिलाई विभागमा पठाएकी थिइन्। भोजबहादुरका बुबाले विभागका कानुन अधिकृतको रोबरमा एक सातामा छोरालाई नेपाल झिकाउने शर्तमा कागज गराएका छन्।
भदौ 5 गते या 4 गते 6 गते यहाँबाट चाहिँ नि जब ट्यागबाट उडेको छ। आज पठाउँछ, भोलि फोन गर्छ, पर्सि फोन गर्छ, गरेन। त्यो 90,000 सयकडा दुईका दरले मैले खोजिदिएको छ। त्यसको साउ ब्याज कति पुगिसक्यो, मुद्दामा परेको चाहिँ नि असुल उपर गरेर मैले चाहिँ छोरो पनि चाहिँ नि यहाँ त्यो 10 महिना ऊ पनि पारिश्रम पनि पाउनु पर्यो।
90,000को साउ ब्याज पनि मैले पाउँ।
मेनपावरले 4 दिनदेखि मात्र भोजबहादुरलाई खोजी कार्य सुरु गरेको छ। रोजगारी दिने कम्पनीले भने आफ्नो कुनै पनि शाखामा नरहेको जानकारी इमेलबाट पठाएको छ। यता विभागले परराष्ट्र मार्फत साउदी स्थित नेपाली दूतावासमा पत्र लेखी भोजबहादुरलाई खोजीको पहल गर्न आग्रह गरेको जनाएको छ। एक सातापछि पनि मेनपावरले उनको खोजी गर्न नसके कारोबार रोक्का गरी थप कदम चाल्न सकिने विभागले जनाएको छ।
2065 साल भदौ 2 गते साँझ काम सकेर क्याम्पमा फर्कँदै गर्दा सवारी दुर्घटनामा मृत्युवरण गरेका मोरङ बेलबारीका रमेश गिरीको शव 21 महिनापछि सोमबार काठमाडौँ आइपुगेको छ। 62 सालमा काम खोज्दै साउदी अरब पुगेका गिरीको शव नेपाल ल्याउन 21 महिना मात्र लागेन। 46,000 दिराम अर्थात् 9 लाख भन्दा बढी नेपाली रुपैयाँ खर्च बिहोर्नु परेको छ। त्यसमध्ये 6,33,000 वैदेशिक रोजगार प्रवर्धन बोर्डले पठाएको र बाँकी विभिन्न सङ्घ संस्था र कम्पनीबाट जुटाइएको थियो। मृतक गिरी सम्झौता भएको कम्पनी छोडी रामबहादुर पुनको आइडीमा अन्तै काम गरिरहेका बेला दुर्घटना भएकाले उनको शव नेपाल ल्याउन धेरै समय लागेको साउदी दूतावासका प्रथम सचिव खड्गप्रसाद दाहालले रोजगार कार्यक्रमलाई बताउनुभयो। मृतक गिरीले अर्कैको आइडीमा काम गरेको र पछि उनकै नाममा भिसा जारी गरी सोही कम्पनीको आइडी बनाएर शव नेपाल पठाउन सफल भएको दाहालको भनाइ छ। सोमबार इन्डियन एयरलाइन्सबाट अपराह्न 4 बजे त्रिभुवन विमानस्थलमा आइपुगेको शवलाई बोर्डकै सहयोगमा गृहनगर मोरङ लगिएको छ। मृतकका आफन्तले धेरै प्रयत्नपछि मात्र शव ल्याउन सकिएको बताएका छन्। 21 महिनापछि छोराको शव बुझेको गिरी परिवारले मंगलबार गृह जिल्लामै अन्तिम दाह संस्कार गरेको छ। बोर्डबाट प्रदान गरिने राहत बापत 1 लाख रुपियाँ भने गिरी परिवारले पाउने दायरामा नभएको बोर्डले प्रश्न पारेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कामदार विदेश पठाउने सवालमा सरल प्रक्रिया अपनाउन सम्बन्धित सरकारी निकायलाई सुझाव दिने बताउनु भएको फोरेन इम्प्लोइमेन्ट एसोसिएसन नेपालका अध्यक्ष प्रेमबहादुर कटवालले जानकारी दिनुभएको छ। शनिबार एसोसिएसनले वैदेशिक रोजगारका समस्या समाधानमा राष्ट्रपतिको ध्यान केन्द्रित गराउन ज्ञापन पत्र बुझाएपछि उहाँले सो सुझाव दिने बताउनु भएको हो। एसोसिएसनको एक प्रतिनिधि मण्डलले एमआरपी छपाईमा भएको ढिलाइबाट हुने प्रभाव, खुला सिमानाका कारण भारतबाट विदेश जाने कामदारले भोग्नु परेको पीडा, साउदी अरेबियाको दूतावास नेपालमा खोल्न आग्रहसहित 7 बुँदे ज्ञापनपत्र राष्ट्रपतिलाई उहाँकै भवनमा बुझाएको थियो। ज्ञापनपत्र बुझ्दै उहाँले त्यसका लागि प्रधानमन्त्रीलाई सुझाव दिने र विदेशमा रहेका कामदारको हकहितका लागि समेत सरकार गम्भीर हुने उल्लेख गर्नुभएको अध्यक्ष कटवालले बताउनुभयो।
सम्माननीय राष्ट्रपतिज्यूले टाइम दिनुभयो र यस कुरामा उहाँ धेरै पोजिटिभ हुनुहुन्छ र सम्बन्धित निकायलाई यहाँबाट चाहिँ प्रधानमन्त्री कार्यालयलाई म पठाइदिन्छु। त्यहाँबाट तपाईँहरूको केही कुराहरू र आफ्नो जुन विभागीय मन्त्रालय छ, जुन परराष्ट्र मन्त्रालय छ, त्यो मार्फत पनि तपाईँहरूको काम हुन्छ र त्यो चिजलाई यहाँबाट मैले दिनुपर्ने सरसल्लाह दिन्छु भन्ने उहाँले ठुलो आश्वासन दिनुभएको छ।
राष्ट्रपतिसँगको भेटबारे पत्रकारलाई जानकारी गराउन सोही दिन एसोसिएसनले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा बोल्दै एसोसिएसनका अध्यक्ष कटवालले एमआरपी जारी गर्न भएको ढिलाइ र खुला सिमानालाई व्यवस्थित गर्न नसकिएकाले वैदेशिक रोजगार व्यवसाय बदनाम र प्रभावित हुँदै गएको बताउनुभयो। उहाँले नेपाल हेर्ने साउदी अरबको दूतावास बङ्गलादेशमा रहेकोले अनावश्यक रूपमा खर्च बढ्दा नेपाली कामदारहरूले समेत बढी खर्च गर्नुपर्ने अवस्था रहेको उहाँको तर्क थियो। तर राहदानी वितरण सम्बन्धमा परराष्ट्रले यसअघि नै राजधानी बाहिरबाट उपलब्ध गराउन नसकिने स्पष्ट पारिसकेको छ। एसोसिएसनले केही दिनमै प्रधानमन्त्री माधव कुमार नेपाललाई भेटी ज्ञापन पत्र बुझाउने तयारी रहेको थाहा हुन आएको छ। यसअघि नै एसोसिएसनले उपराष्ट्रपति परमानन्द झा, उपप्रधान एवं परराष्ट्र मन्त्री सुजाता कोइराला, श्रम तथा यातायात मन्त्री मोहम्मद अफ्ताब आलमलाई पनि ज्ञापन पत्र बुझाइसकेको छ।
International Money Express IME.
Nepal Airlines services and beyond.
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सङ्गालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ आइएमई।
कोरियाको आकर्षक रोजगारीका लागि रस इन्टरनेसनलमा आजै आउनुहोस्।
इपिएस केएलटी परीक्षामा पास गराउने जिम्मेवारी हामीलाई दिनुहोस्। भदौ 12 मा हुने परीक्षाका लागि अनुभवी प्रशिक्षकद्वारा धमाधम कक्षा सञ्चालन भइरहेका छन्। प्रत्येक हप्ता प्रयोगात्मक परीक्षा समेत गराइन्छ। सम्पर्क रस इन्टरनेसनल, नयाँ बानेश्वर। फोन नम्बर 4499808, 9849533140।
नेपाल सरकार श्रम तथा यातायात व्यवस्था मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा गर्को दोस्रो कोरिया भाषा परीक्षा इपिएस केएलटी सम्बन्धी सूचना। इपिएस अन्तर्गत गणतन्त्र कोरिया जान इच्छुक नेपाली कामदारले एचआरटी कोरियाद्वारा सञ्चालित कोरियन भाषा परीक्षा इपिएस केएलटीमा समावेश हुनुपर्नेछ। यसका लागि 2067 साल असार 1 देखि 4 गतेसम्म दशरथ रङ्गशालामा उम्मेद्वारहरू राहदानी र नागरिकताको प्रमाणपत्रको सक्कल प्रतिसहित आफै उपस्थित भई आवेदन फारम भरी दर्ता गर्नुपर्नेछ। यसरी दर्ता गर्दा दशरथ रङ्गशालामा रहेको ग्लोबल बैङ्कको काउन्टरमा 17 अमेरिकी डलर बराबर हुन आउने नेपाली रुपैयाँ जम्मा गर्नुपर्नेछ र आवेदन फारममा आफ्नो 3.5 इन्टु 4.5 सिएमको 2 प्रति फोटो र राहदानी वा नागरिकताको प्रमाणपत्र 12 इन्टु 6 सिएमको फोटोकपी संलग्न गर्नुपर्नेछ। दरखास्त दर्ता भएपछि भाषा परीक्षाको लागि प्रवेशपत्र उपलब्ध गराइनेछ। आवेदन फारम भर्दा एकजना आवेदकले एउटा मात्र फारम पाउनेछन्। सो फारम च्यात्न पाइने छैन, तर केरमेट भएमा सच्याउन पाइनेछ। आवेदकहरूले आवेदन फारममा आफ्नो जन्ममिति इस्वी सम्वतमा उल्लेख गर्नुपर्नेछ र फारम भर्न कालो बलपेन प्रयोग गर्नुपर्नेछ। दोस्रो इपिएस केएलटी परीक्षा आगामी 2067 भाद्र 12 र 13 गते सञ्चालन हुनेछ। सो परीक्षामा सहभागी भएका परीक्षार्थीहरूमध्ये उच्चतम अङ्क प्राप्त गर्ने मध्ये अनुमानित 4000 व्यक्तिहरू मात्र केएलटीमा उत्तीर्ण हुनेछन्। यसरी उत्तीर्ण भएका व्यक्तिहरूले नेपाल सरकारले तोकेको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। स्वास्थ्य परीक्षणमा सफल भएका व्यक्तिहरूलाई मात्र सम्भावित कामदारको रूपमा सूचीकृत गरी एचआरटी कोरिया पठाइनेछ। यसरी सूचीकृत हुनु भनेको कोरियामा रोजगारीका लागि योग्य हुनु हो, तर कोरियामा रोजगारी पाउने सुनिश्चितता भने होइन। इपिएस अन्तर्गत नेपाली कामदारहरूलाई गणतन्त्र कोरिया पठाउने सम्बन्धमा जिम्मेवार निकाय श्रम तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग इपिएस शाखा मात्र भएको र यसमा कुनै पनि निजी सङ्घ संस्था, समूह तथा व्यक्ति विशेषको संलग्नता नरहेको बेहोरा अनुरोध गरिन्छ। इपिएस अन्तर्गत कामदार पठाउने प्रक्रिया पूर्ण रूपमा पारदर्शी भएकाले कुनै पनि व्यक्ति, समूह, सङ्घ संस्थाको भ्रममा वा प्रलोभनमा नपर्न नेपाल सरकार श्रम तथा यातायात व्यवस्था मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा सम्बन्धित सबैलाई अनुरोध गर्दछ। यस सम्बन्धमा विस्तृत जानकारीका लागि इपिएस कोरिया शाखा गरको ललितपुरमा सम्पर्क गर्न हुन अनुरोध छ।
International Money Express IME.
Nepal Airlines services and beyond.
सन् 2000मा मलेसियाबाट नेपालमा रेमिटेन्स पठाउने कारोबारको बीजारोपण गरेको इन्टरनेसनल मनी एक्सप्रेस अर्थात् आइएमई यसै साता 10औं वर्षमा प्रवेश गरेको छ। स्थापनाको एक दशकमा आइएमई नेपाली भएका प्राय संसारका सबै मुलुकमा मात्र पुगेको छैन, नेपालका 75वटै जिल्लामा पनि फैलन सफल भएको आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ।
वास्तवमा अहिलेको ठिक 10 वर्ष पहिला एउटा सानो रूपमा चाहिँ वास्तवमा मलेसियाबाट चाहिँ हामीले चाहिँ सुरु चाहिँ गरेको थियो। वास्तवमा एक दुईजना चाहिँ स्टाफहरू चाहिँ लिएर मलेसियाबाट मात्र चाहिँ सुरु गरेको थियो। वास्तवमा त्यति बेला चाहिँ प्राइभेट सेक्टरको यो बाट चाहिँ जुन यो रेमिट्यान्स चाहिँ ब्याङ्किङ च्यानलमा चाहिँ ल्याउने हामी चाहिँ पहिलो कम्पनी थियो। रेमिट्यान्समा जुन एउटा सर्भिस चाहिँ डे वानदेखि चाहिँ एउटा सर्भिस दियौँ, यसले चाहिँ गर्दाखेरि हाम्रो चाहिँ ग्राहकहरूलाई चाहिँ वास्तवमा एकदमै तपाईँको के भयो भने यो हाम्रो सर्भिसप्रति एकदमै विश्वास चाहिँ जित्दै गयौँ र क्रमशः जाँदा जाँदै हामी एरिया पनि बढाउँदै गयौँ र मलेसियाको चाहिँ उसमाबाट चाहिँ सुरु गरेको वास्तवमा अब अहिले यो 10 वर्षको बिचमा भनौँ न एउटा चाहिँ हेर्ने हो भने हामी चाहिँ अब एउटा यो प्राइभेट सेक्टरबाट जुन यो ब्याङ्किङ च्यानलमा जुन विदेशी मुद्रा चाहिँ भित्राउनलाई यसले चाहिँ धेरै ठुलो एउटा चाहिँ एउटा आन्दोलनकै रूपमा चाहिँ वास्तवमा चाहिँ सुरु चाहिँ भएको छ। यसले गर्दाखेरि मान्छेहरू जुन यो मनी ट्रान्सफर कम्पनीहरू अथवा पैसा पठाउने चाहिँ काम जुन चाहिँ छ त्यो एउटा हाम्रो कम्पनीको नाम चाहिँ लिँदाखेरि जस्तो आइएमई भनेपछि यो मनी ट्रान्सफर हो, अथवा आइएमई भनेपछि एकदम विश्वासिलो चाहिँ नाम हो, आइएमई भनेपछि यो नेपालको पहिलो मनी ट्रान्सफर कम्पनी हो र आइएमई भनेपछि भन्नाले यो नेपालीहरू काम गर्ने चाहिँ हरेक ठाउँबाट चाहिँ एउटा ब्याङ्किङ च्यानलबाट चाहिँ पैसा पठाउन चाहिँ सकिन्छ भन्ने एउटा ब्रान्ड चाहिँ नेमको रूपमा चाहिँ स्थापित चाहिँ भएको छ।
यो स्थानमा ल्याउन ठूलो चुनौती पार गरेको अनुभव सुनाउँदै अध्यक्ष ढकालले गुणस्तरीय सेवा र इमान्दारिताका कारण आम नागरिकको विश्वास जित्न सफल भएको उल्लेख गर्नुभएको छ। रेमिटेन्स कारोबारमा आइएमईको यो प्रणाली अन्तर्राष्ट्रिय बजारमा ख्याति कमाउन सफल भएको छ। अध्यक्ष ढकाल आइएमई भनेकै रेमिटेन्स हो भन्ने अवधारणा स्थापित भए पनि विदेशमा कमाएको पैसा ब्याङ्किङ च्यानलबाट आउन धेरै बाँकी रहेको जनाउनु भएको छ। आइएमईले एक दशक कसरी पार गरियो यो विषयमा आगामी अङ्कमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ।
रोजगार कोष सचिवालय तथा हेल्भिटास नेपालको सहयोगमा South Asian College of Modern टेक्नोलोजीले 3 महिने एल्मुनियम फेब्रिकेटरको निशुल्क तालिम मंगलबारबाट सुरु गरेको छ। यो तालिम 80 जनालाई 390 घण्टा दिने जनाउँदै कलेजले विगतदेखि नै विभिन्न क्षेत्रमा तालिम दिँदै आएको मंगलबार उद्घाटन सत्रमा जनाएको थियो। संसारका धेरै मुलुकमा प्रशस्त रोजगारीको सम्भावना बोकेको यो ट्रेडले विदेश र स्वदेशमा बराबर अवसर सिर्जना गर्ने नेपाल प्रगतिशील वैदेशिक रोजगार मञ्चका निवर्तमान अध्यक्ष सरोज कुमार पोखरेलको भनाइ छ। उद्घाटन समारोहमा कलेजका निर्देशक कृष्ण नेउपाने यो तालिम दिने युवा रोजगारी खोज्न विदेशै जानुपर्छ भन्ने नरहेको बताउनुहुन्छ। साउन्डलाइन रिक्रुटिङको तर्फबाट बोल्दै सञ्जय देवकोटाले विदेशबाट माग आए बमोजिम दक्ष र अर्धदक्ष कामदार पठाउन नसकिएको अवस्थामा यो सिपले विशेष सहयोग गर्ने धारणा राख्नु भएको छ। संस्थाले स्थापनाको छोटो अवधिमै 1000 भन्दा बढीलाई तालिम दिन सफल भएको जनाउँदै 5वटा विकास क्षेत्रमा तालिम केन्द्र सञ्चालन गरेको उल्लेख गरेको छ।
दर्शकबिन, रोजगारको 300औं एपिसोड यहाँलाई कस्तो लाग्यो? यहाँका सुझाव अथवा प्रतिक्रियाको हामी सदैव प्रतीक्षामा छौँ। हामीलाई तपाईँको सुझाव र कुनै टिप्पणी पठाउनु छ भने इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता रोजगार कार्यक्रमले कसरी 6 वर्ष पुरा गर्यो त्यसको समीक्षासहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।